अब फेरि पनि यस्तै लागिरहेछ कि बालेन सरकार ठुलै माछा फेरि समाउन खोज्दैछ। अहिले फेरि अब सबै मन्त्री परिषदको बैठक एकदमै तीव्र गतिमा फेरि बनाइसकेछ। अब कुन चाहिँ कस्तो माछा समाउँछ त्यो मलाई थाहा छैन, तर यस्तो लागिरहेछ कि एकदमै जुन सरकारको अहिलेको रफ्तार जुन छ लागिरहेछ फेरि एकदमै ठुलो ठुलै माछा फेरि अहिलेको सरकारको जालमा फस्नेवाला छ। तर कुन चाहिँ माछा हो अहिले हेर्न अब बाँकी नै छ। अहिलेसम्म त यस्तो लागिरहेछ कि हो देशमा सरकार, वास्तवमा देशमा सरकार छ भनेर। तपाईहरुलाई के कस्तो लागिरहेछ त्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट लेख्नुहोला। मैले आफ्नो विचारमा लागेको कुरो मात्र भनेको हो, तर तपाईहरुको विचारमा के कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गर्नुहोला। र अब बालेन शाहले के गर्नुपर्छ के गर्नु हुन्न त्यो पनि कमेन्ट गर्नुहोला, किनभने त्यसमा धेरैवटा यस्तो हुन्छ कि सरकारले मात्र राम्रो भनेर पनि हुँदैन, जनताले पनि पत्याउनु पर्छ र जनताले पनि राम्रो भन्नुपर्छ। त्यही भएर जनताले पनि राम्रो भन्नु पर्यो, मात्र सरकारले राम्रो भनेर हुँदैन। मलाई यस्तो लागिरहेछ कि अहिलेसम्म जति 100वटा जुन लिस्ट निकालेछ नि, 5 वर्षभित्र त्यो मात्र पुरै गरिदियो भने बालेन सरकारको यो मात्र होइन अर्को पनि 5 वर्ष फेरि पनि आउनेवाला छ जस्तो लागिरहेछ। तर यो 100वटा भनेको अस्तिको यो चाहिँ पुरै ए टु जेड गर्नै पर्यो। यदि गर्यो भने, गरेन भने फेरि अब कतिको पत्याउँछ जनताहरू त्यो मलाई पनि थाहा भएन। तर अहिले अब चाहिँ सरकारको काममा अहिलेदेखि नै एकदमै कमेन्ट गर्नु कुनै यस्तो बाटो छैन, अहिले टाइम पनि छ। त्यही भएर यतिकै छिटोमा छिटो फिल्ममा पनि हुन सकिँदैन। त्यही भएर जादुको छडी मात्र होइन, त्यही भएर काम पनि हेर्नु पर्यो। काम देखाउनको लागि उहाँहरूलाई समय पनि चाहियो। त्यही भएर हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र कुन चाहिँ प्रोफाइल फेरि जालमा फस्नेवाला छ त्यो पनि कमेन्ट गर्नुहोला। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद।